एकदमै राम्रो भयो।
अब सोचे जति दर्शकको माया र साथ पाइरहनु भएको छ?
सोचेको भन्दा धेरै।
पूजाजी जस्तो, सोनामजी जस्तो यहाँ चाहिँ अहिले भर्खरै उहाँहरूको फिल्म पनि सम्हालिन्छ मेरो मन कहिले मन, ल सम्हालिन्छ मन, मैले त्यसरी बुझेँ। जे भए पनि यो मन त मेरो नेपाली हो, सबै जे जे भए पनि अन्तिममा यो फिल्म त मेरो नेपाली हो भन्ने ढङ्गले पनि आम दर्शक श्रोताले हेरिदिनु भयो भने पक्कै उहाँहरूप्रति र नेपालको कला र संस्कृतिप्रति सम्मान हुन्छ जस्तो लाग्छ मलाई। साइलाले साइलीलाई चाहिँ 40 कटेसी रमाउला भन्यो। अहिले चाहिँ तपाईँहरू साइला साइली पनि त्यति बुझ्नुहुन्न होला। जम्मा छोराछोरी नै दुईजना कि जेठा हुन्छन् कि कान्छा हुन्छन्। साइला साइलीले चाहिँ 40 कटेसी रमाउने हो। तपाईँहरू जस्तो जेठा जेठी अथवा कान्छा कान्छी मात्र अहिलेको जेनेरेसनमा हुनेले चाहिँ 16 वर्षैदेखि रमाउनुपर्छ, 17 वर्षदेखि रमाउनुपर्छ। पढाउन छोडेर फिल्म हेर्न जानलाई शुभकामना। मेरो बिलिभ के हो भने education can not be confined within the 2 pages of the books, 4 walls of the classroom. क्लासरुमभित्र education सीमित छ भन्यो भने, दुईवटा पेजभित्र चाहिँ ज्ञान अब सीमित छ भन्यो भने म को हुन्छु भनेर भन्दै म थ्री इडियट्सको भाइरस प्रिन्सिपल जस्तो हुन्छु। म थ्री इडियट्सको भाइरस प्रिन्सिपल हुन चाहन्न। Thank you.
अब सर्वप्रथम त तपाईँको मुभी लागेको छ, त्यसको लागि चाहिँ एकदमै धेरै कङ्ग्रेचुलेसन्स। ओपनिङ चाहिँ कस्तो भयो?
एकदमै राम्रो भयो।
अब सोचे जति दर्शकको माया र साथ पाइरहनु भएको छ?
सोचेको भन्दा धेरै।
हजुर, अब तपाईँलाई चाहिँ सोध्न चाहेँ, अहिले चाहिँ हामी यहाँ टेक्ससको एजुकेसन फेयरमा छौँ। अब सर्वप्रथम चाहिँ उहाँहरूलाई यहाँसम्म लिएर आउँदाखेरिको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो?
स्वाभाविक ढङ्गले अहिलेको अप्रोच भनेकै इन्टरडिसिप्लिनरी अप्रोच हो। म एजुकेसनमा छु, तर म त्रिभुवन विश्वविद्यालयको भाइस चान्सलर जति सम्मान गर्छु त्यही ढङ्गको सम्मान चाहिँ मैले पूजा शर्मालाई गर्न सकेँ भने म यो राष्ट्रमा विभिन्न खालका डिसिप्लिन छन्, आफ्नो डिसिप्लिनमा आफ्नो ढङ्गले कन्ट्रिब्युटिङ गरेका फ्याक्टर्सहरूलाई सम्मान गर्नु भनेकै एजुकेसन हो। एजुकेसनमा हामीले बुझ्नुपर्ने कुरा के छ भने डिफ्रेन्सेसहरू छन्। म एजुकेसनमा छु, उहाँहरू रङ्गमञ्चमा हुनुहुन्छ, अर्को साथी कुनै व्यवसायमा हुनसक्छ। हामीले जब एकले अर्काको पेसा र व्यवसायप्रति सम्मान गर्न सक्यौँ, त्यो स्वाभाविक ढङ्गले आफूलाई पनि सेल्फ एक्चुअलाइजेसन गर्दा सेटिस्फ्याक्सन प्राप्त हुन्छ। आज नेपालकै सर्जकहरू, त्यसमाथि पूजाजी जस्तो, प्रकाशजी, सोनामजी जस्तो यहाँ चाहिँ अहिले भर्खरै उहाँहरूको फिल्म पनि सम्हालिन्छ मेरो मन कहिले मन, ल सम्हालिन्छ मन, मैले त्यसरी बुझेँ। हो, त्यो जुन रिलिज हुँदैछ उहाँहरूलाई शुभकामना भन्न चाहन्छु। र तपाईँले यस्तो दिजानु एउटा कुरा चाहिँ के गर्छ भने 21st century भनेको सेन्चुरी अफ आइडेन्टिटी हुँदैछ। प्रत्येक मान्छेले आफ्नो आइडेन्टिटी खोजी गरिरहँदाखेरि तपाईँ हामी त नेपाली हौँ नि त। हो, नेपाली भएर म दीपिका पादुकोणेको, म शाहरुख खानको कुछ कुछ होता हैमा म गर्व गर्छु भने मैले मेरा सर्जकहरू, मेरा नेपाली दाजुभाइ दिदीबहिनीले बनाएको यो नेपाली इन्डस्ट्रीलाई, नेपाललाई दिएको कन्ट्रिब्युसनप्रति मैले गौरव गर्न सक्नुपर्छ। एउटा गीतले भन्छ नि, जे भए पनि यो मन त मेरो नेपाली हो, सबै जे जे भए पनि अन्तिममा यो फिल्म त मेरो नेपाली हो भन्ने ढङ्गले पनि आम दर्शक श्रोताले हेरिदिनु भयो भने पक्कै उहाँहरूप्रति र नेपालको कला र संस्कृतिप्रति सम्मान हुन्छ जस्तो लाग्छ मलाई।
अब तपाईँ त शिक्षाको क्षेत्रमा यति लामो समयदेखि काम गर्दै आउनु भएको छ, कार्यरत हुनुहुन्छ। अब एन्टरटेनमेन्टको लागि चाहिँ तपाईँले कसरी टाइम छुट्याउनुहुन्छ? एन्टरटेनमेन्टको लागि तपाईँले के गर्नुहुन्छ?
अब साइलाले साइलीलाई चाहिँ 40 कटेसी रमाउला भन्यो। अहिले चाहिँ तपाईँहरू साइला साइली पनि त्यति बुझ्नुहुन्न होला। जम्मा छोराछोरी नै दुईजना कि जेठा हुन्छन् कि कान्छा हुन्छन्। साइला साइलीले चाहिँ 40 कटेसी रमाउने हो। तपाईँहरू जस्तो जेठा जेठी अथवा कान्छा कान्छी मात्र अहिलेको जेनेरेसनमा हुनेले चाहिँ 16 वर्षैदेखि रमाउनुपर्छ, 17 वर्षदेखि रमाउनुपर्छ, पढाइमा पनि अब्बल हेर्नु हुनुपर्छ। शनिबार पूजा दिदीहरूको यहाँ चाहिने प्रकाश दाईहरूको फिल्म हेर्न पनि गइजानुपर्छ। हो, यसरी चाहिँ गरियो भने त्यसो गरियो भने चाहिँ राम्रो हुन्छ भन्ने लाग्छ। त्यसले गर्दाखेरि हामी सबै गरौँला। 40 वर्षसम्म चाहिँ लगातार दुःखका दुःख, दुःखका दुःख, अनि 40 कटेसी रमाउला भन्ने कुरामा हामी सहमत छैनौँ। पढ्दा पढ्दै रमाइलो गर्ने, कलाकारहरूसँग सर्जकहरूसँग भेट भयो। ओहो, म के ठान्दैछु भने आजको मेरो दिन, म राशिफल त त्यति हेर्दिनँ, मलाई संसारका धेरै राम्रा मान्छेहरूसँग आज तेरो भेट हुन्छ भनेर मेरो धनु राशिमा लेखेको हुनुपर्छ, किनभने उहाँहरूसँग भेट भयो। यदि त्यो लेखेको छैन भने पनि त्यो पण्डित रङ भयो भन्ने म ठान्छु।
अब टेक्ससको स्टुडेन्टहरू चाहिँ धेरै आज हामीले बिहान हलमा पनि देख्यौँ है। अब यसलाई लिएर चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? अब विद्यार्थीहरूले चाहिँ एन्टरटेनमेन्टको लागि चाहिँ कतिको आफूलाई टाइम दिनुपर्छ भन्ने जस्तो लाग्छ तपाईँलाई चाहिँ?
प्रिन्सिपलले इङ्ग्लिस लिट्रेचर गरेको मान्छे छु, विद्यार्थीहरू फिल्म हेर्न नगरेर के गरून्? फिल्म हेर्न जान्छन्, रङ्गमञ्चमा जान्छन्, नाटक गर्छन्, आफ्नो विभिन्न क्षेत्रबाट सम्मान गर्छन्। अझै पनि हाम्रो विद्यार्थीहरू चाहिँ धेरैभन्दा धेरै विद्यार्थीहरू कमसेकम सोसल मेसेज सहितको फिल्म छ भन्ने खालको ढङ्गले कोअर्डिनेटर सरहरूले भन्दै हुन्थ्यो। उहाँहरू जानुभयो, हामीले शुभकामना भन्यौँ। तपाईँले भन्नुहोला पढाउन छोडेर फिल्म हेर्न जानलाई शुभकामना? मेरो बिलिभ के हो भने education can not be confined within the 2 pages of the books, 4 walls of the classroom. क्लासरुमभित्र education सीमित छ भन्यो भने, दुईवटा पेजभित्र चाहिँ ज्ञान अब सीमित छ भन्यो भने म को हुन्छु भनेर भन्दै म 3 इडियट्सको भाइरस प्रिन्सिपल जस्तो हुन्छु। म 3 इडियट्सको भाइरस प्रिन्सिपल हुन चाहन्न, म मोडर्न प्रिन्सिपल हुन चाहन्छु। विद्यार्थीलाई इन्टरटेनमेन्ट पनि गर्ने र एजुकेसनतिर पनि जाने त्यो खालको ढङ्गको मेसेज दिन चाहन्छु।
अब नेपाली फिल्महरू चाहिँ तपाईँले कतिको हेर्नुहुन्छ, कतिको माया र साथ दिनुहुन्छ नेपाली फिल्महरूलाई चाहिँ?
म नहेरेको भए त पूजाजीलाई चिन्दै चिन्दिनँ थिएँ। मैले त भुवन केसीलाई मात्र चिन्नुपर्ने, रायशाहलाई मात्रै चिन्नुपर्ने, उहाँहरूलाई, सुनामजीलाई, प्रकाशजीलाई, उहाँ हाम्रो आकाशजीलाई यस्तो यस्तो यो राइमिङले गर्दा झुक्कियो है। आकाशजीलाई, पूजाजीलाई म कसरी चिन्ने र? त्यसै गर्दाखेरि चिन्छु नि। अहिले रिसेन्टली हेरेको चाहिँ त्यो मैले कुसुमे रुमालको सिक्वेल आएको फिल्म कोभिडभन्दा जस्ट अगाडि कुसुमे रुमालको हेरेको थिएँ। त्यसभन्दा पछाडि अब निकै राम्रो फिल्म छ भन्नुभएको छ। अब सर्जकहरू नै टेक्सस कलेजभित्र आउनु भएको छ। मलाई त एउटा दबाब पनि भयो भने इमिडिएटली गएर फिल्म हेरिजान्छु म त।
ओके, अब सम्हालिन्छ कहिले मन चाहिँ कहिले हेर्ने त?
चाँडै नै, चाँडै नै सघाइ चाहिँ मिल्यो भने आजै बेलुका हेरौँ। फाइन।
अब कलाकारहरू यहीँ हुनुहुन्छ, अब उहाँहरूलाई चाहिँ कलाकारिताको क्षेत्रमा चाहिँ शुभकामना दिन चाहनुहुन्छ कि केही सजेसन्सहरू छ कि?
देशको कला र संस्कृतिलाई प्रतिनिधित्व गर्नुभएको छ। कलाकारहरू भनेको देशका सर्जकहरू हुन्। यो हामीले कहिलेकाहीँ तपाईँहरूले यस्तो बाइट्स लिँदाखेरि, इन्टरभ्यू लिँदा बोल्ने कुरा मात्र होइन, मनैबाट सम्मान गरौँ। आखिरमा फेरि मैले त्यो जोड दिएँ, तपाईँ फिल्म राम्रो छ, फिल्म हेर्नुहोस्, तपाईँलाई कता कता त्यहाँको प्रस्तुति कहिलेकाहीँ मन नपर्न पनि सक्छ, इन्डिभिजुअल डिफ्रेन्सेस हुनसक्छ, त्यतिखेर सम्झिनुहोस् यो मन त मेरो नेपाली हो, त्यति मात्रै सम्झिदिनु भयो भने सबै कुरा सम्हालिँदै जान्छ भन्ने लाग्छ।